नमस्ते, गुड मर्निङ, welcome छ मेरो न्यू ब्लगमा। आज हाम्रो पाँचौँ दिन युएसए को। आज बिहानको 6:30 भइसक्यो। हामी आज क्यानाडा जान्छौँ अनि नागर फल हेर्छौँ। हिजोको चाहिँ नि मैले रातिको भ्यूहरू देखाएँ हजुरहरूलाई। आज चाहिँ नि अब दिउँसोको भ्यूहरू देखाउँछु। हामी त्यहाँ जाँदैछौँ अनि क्यानाडा जान्छौँ। आजको हाम्रो यात्रा यस्तै छ। अब पुरा लगेजहरू ल्याएर हामी लबीमा, होटलको लबीमा सबै जम्मा भइसक्यो। यता मेरो बहिनी, दुईवटा बहिनी चाहिँ रेडी भएर नि, एउटा ओरेन्ज परी, एउटा रातो परी भएछ, अर्को के परी भएछ मेरो नन्दजी, ऊ चाहिँ नि एकदम सिम्पल। यता हाम्रो दिदीजी है, सबैजना हामी यस्तो होलिडेमा चाहिँ नि, म चाहिँ नि फेरि यस्तो झुम्कीवाली भएछ क्या,
कति राम्रो देखायो मेरो बहिनीलाई।
झुम्कीवाली है दिदी। अब हामी ब्रेकफास्ट खान्छौँ। हामी अब क्यानाडा जाने अनि त्यसपछि नारो फलको लागि यहाँ रेडी गाडीमा चाहिँ नि सामान राख्दै गर्दै हुनुहुन्छ हाम्रो भेना, सोल्टी, भाइ, दाई होइन, सबै दिदीबहिनी चाहिँ नि यता हेर्दै हाँस्दैछन् है। हामी रेस्टुरेन्टमा ब्रेकफास्टको वेटिङमा छौँ। यहाँ चाहिँ नि बफे सिस्टम नरहेछ है, इच इन्डिभिजुअल अर्डर लिएर ब्रेकफास्ट लिँदा चाहिँ नि एकदम टेक टाइम के है, यो चाहिँ मन परेन। हामी चाहिँ चिया पिउँदैछौँ। यता मेरो नन्दजी चाहिँ नि कोसँग मेसेज गर्दै हो है, नो रिस्पोन्स है। रिस्पोन्स त गरिकन हेलो हेलो रे अहिले पछि ल। आजको हाम्रो ब्रेकफास्ट प्रायःले भेजिबल अर्डर गरेको रहेछ होइन दाइ? दाइ कस्तो हजुरको मर्निङ कस्तो हुँदैछ
एकदम राम्रो।
है? नमस्ते भाइ, मेरो प्यारो भाइ खालि गोप्रोले भिडियो खिच्दै हिँड्ने। यता हाम्रो दिदी बेना अनि भाइ हजुरको ब्रेकफास्ट हुँदैछ है। ल ल खानुहोस् है। मेरो बहिनी आयो ब्रेकफास्ट? यता बहिनी मेरो दुईटा कान्छी बहिनीहरू के है, म जेठी, यो दुईटा कान्छी हो कि। हाम्रो ब्रेकफास्ट कि अभोकाडो फ्राई एग अनि टोस्ट एन्ड प्यानकेक हाम्रो आजको ब्रेकफास्ट। मह पनि, म त मह खाँदिनँ। अब हिजोको त्यो तल राति हामीले हेरेको ठाउँ त्यो वाटरफल, अनि त्यहाँबाट अब हामी क्यानाडातर्फ हेडिङ हुँदैछौँ। यहाँ गेटमा हामीले पासपोर्ट देखाउनुपर्छ, हाम्रो भिसा र हाम्रो पासपोर्ट है।
हजुर हामी
बेना पेन्सन रोकेला जस्तो भयो होइन?
रमेश, I go and ask them.
तपाईँभन्दा बाबुले जानेछ त।
साली साली भेना भएर पार्टी खोला पेन्सन
हो नि त, हुन्छ हुन्छ बेना। हामी क्यानाडाको इमिग्रेसन पास भयौँ होइन। पास भएर नि हामी अहिले क्यानाडाको इमिग्रेसन बसेर हामी अहिले यहाँ क्यानाडातर्फ जाँदैछौँ है। ओ एक्साइटिङ एभ्रिवान। क्यानाडामा आएर पनि यहाँ हाम्रो गाडी पार्किङ गर्यो है, पार्किङमा। अब हामी चाहिँ नि अब बाई बस घुम्ने छौँ। अब हिजो उताबाट देखेको बिल्डिङहरू यिनीहरू हो सबै। उता हिजो नागाफलबाट देखेको बिल्डिङहरू यिनीहरू हो। आज चाहिँ नि वेदर फाइनली घाम लागेको छ। We are so happy.
आज खतरा हुनुपर्छ।
खतरा हुनुपर्छ होइन?
You guys is so happy. Let me tell you one thing. Hi, namaste everyone.
Yes,
My name is Ramesh, and all of them, my brother and sister, they are very lucky. We have a tentative plan to visit in America, but luckily we enter in Canada.
Canada.
So I hope everybody enjoy. Are you guys happy?
Yes, yes, we are happy.
All right.
हामी नेपाली जता गयो नि है हल्ला र खल्ला होइन देवरजी?
ल मेरो भाउजू साथ पनि ल आज कति रमाइलो भएछ ल।
हो त नि हो। जो यो बिल्डिङहरू उता पारीबाट उता नारद फलबाट हामीले उता पारीबाट हामीले राति खिचेको बिल्डिङहरू यही हो, जल्ल भएको। आज हामी यहाँ आइपुग्यौँ है। फ्रम यहाँ मैले भिडियोको खिचेको चाहिँ नि क्यानाडाबाट है। क्यानाडाबाट हेर्नुहोस्, ओहो हिजो हामी उताबाट खिच्यौँ, यो अहिले क्यानाडाबाट खिचेको है। यहाँको ब्रिज हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ब्रिज। यता हेर्न सक्नुहुन्छ, वा उता पनि छ एकदमै ठुलो है। गेट यहाँ किन्ने हामी नागरा फलको लागि।
उहाँ त टोइलेटमा बाटोमा बसिसक्नुभयो उहाँ।
ल हामी त एकदमै एक्साइटिङ के एकदमै है।
गोप्य कुरा खुल्यो भने दाइले पनि
वेदर यस्तो नन्दाजी सो ह्याप्पी के वेदर हेर्नु, वेदर कति राम्रो है, वेदरले साथ दिएको।
हो नि त नि आमामा।
अनि मेरो झुम्का कति राम्रो देखेको।
So lucky we are होइन।
So lucky, wow wow wow. यहाँबाट छन् यति राम्रो देखेछ कि प्रष्ट। यहाँ जिप लाइन पनि रहेछ है, जिप लाइन यहाँदेखि टक्क यसरी यहाँ माथिबाट जिप लाइन गरेर तर उहाँ पुग्ने रहेछ। Wow, so amazing. हामी जिप लाइनको लागि यहाँ रेडी भएर बसेको छौँ है। अनि फोटो सुट गऱ्यौँ, हामी भिडियो सुट गऱ्यौँ। कति वेदर के weather so beautiful beautiful. Thank God, भगवान्लाई एकदमै धन्यवाद छ। आज यस्तो राम्रो ठाउँमा आउने दिनमा यस्तो राम्रो वेदर बनाइदिनु भएकोमा एकदमै धन्यवाद। पानी परेको भए हामी के गर्ने थियो है, एकदमै स्याड हुन्थ्यो है। हामी जिप लाइन गर्नको लागि रेडी छौँ। वाउ, फन्टास्टिक के फन्टास्टिक। ल हामी जिप लाइनको लागि फाइनली एउटा गेट पार गरेर यहाँ हेलमेट सेलमेट लगाएर बसेको छौँ। तर यहाँ front of us lots of people waiting के, धेरै मान्छेहरू वेटिङ गरेको छ। हाम्रो पालो एकछिन अझै आउने आउला जस्तो छैन होइन नन्दजी है। मान्छे धेरै नै छ कि है। ल हेर्नुहोस् है मान्छेहरू कति धेरै छ हाम्रो अगाडि। ओहो, जिप लाइनको लागि अलिकति मान्छेहरू धेरै भएको कारणले हामी वेटिङमा छौँ है।
रहेछ टाइम लाग्यो
ए यति धेरै मान्छे। फाइनली हामी जिप लाइन गरेर फर्किँदैछौँ है।
डरायो क्या सोचिने त।
हामी राम्रो भयो है, एकदम रमाइलो भयो।
तर एकछिन मात्रै कि
एकछिन त हो, अब कति है। जिप लाइनबाट आएपछि तल जिप लिन आउँदो रहेछ है। हामी दुईजना, हामी तिनजना गइसक्यो हाम्रो group.
Welcome aboard the Zipline Express.
हामी दुईटा दिदीबहिनी बाँकी छ, हामी अब जाँदैछौँ।
Please be sure your seatbelt is fastened and your arms and legs are inside the vehicle. Please take as many pictures as you like. Sit back, relax while we ride back to the top of the Fallsview Casino.
हाम्रो
Our zip line stops about 1,500 feet short of Horseshoe Falls.
pilot is our pilot. Enjoy zip line so much.
Though it's not the tallest waterfall in the world, the mighty Canadian Horseshoe Falls is the largest waterfall by volume.
Thank you so much. बोटमा चढ्नको लागि रेडी भएर जाँदैछौँ है। बोटको लागि सबै गइसक्यो हाम्रो टिमहरू। हामी त्यहाँ 5जना जिप लाइन गरेको टोली बल्ल जाँदैछौँ। मान्छेहरू कति धेरैजना छ है। यसरी तल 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 यसरी। ल हामी अब क्रुजको लागि रेडी। हाम्रो दाईले टिकट काटेर राख्नु भएको छ। Thank you so much दाई। अनि माफ गर्नुहोस् मेरो दुईवटा बहिनी, माफ गर्नुहोस् है, हामीले 2 घन्टै लियो होइन, हामीलाई त्यस्तो थाहा थिएन त्यति लामो लाग्छ भनेर है। ल बोटमा चढ्नको लागि हामी यस्तो रेनकोट यहाँनिर प्रोभाइड गर्दो रहेछ है। कस्तो लाग्छ मेरो बहिनीहरूलाई? Happy happy. ओ क्रुजमा जानको लागि यहाँ रेडी छ, जहाजमा जानको लागि। हामी अस्ट्रेलियाबाट क्यानाडाबाट चढेको हुनाले रातो, जब अमेरिकाबाट चाहिँ निलो रेनकोट पाउँदो रहेछ है। हामी यताबाट चढेको भएर यस्तो एक्साइटिङ छौँ है एकदमै। यस्तो ठाउँमा आएर यसरी घुम्न पाउँदा ओ पानी परे जस्तो हुँदो रहेछ क्या है। उहु ल हेर्नुहोस् उताबाट अर्को जहाज घुमेर आइसकेको छ है। वाटरफल यता माथि उता अर्को घुम्न लाग्छ, घुम्न लाग्छ दिदी। हाम्रो जहाज घुम्दैछ है, घुम्दैछ। ल हामी पनि अब सुरु गर्न लागेको छौँ है। हाम्रो जहाज यस्तो घुम्दैछ। हाम्रो जहाज हिँडिसक्यो। ल हेर्नुहोस् है, छाडाको नजिक नजिक आइपुग्यो। हेर्नुहोस् है झर्ना, वाटरफल, नागरो झर्ना।
यहाँबाट त हेर्न आउँदो रहेछ बहिनी, यी फोटो खिच्नु। ऊ त्यता हेर्दो रहेछ मान्छेहरू।
हजुर दिदी, ऊ त्यहाँ हेर्ने हेर, ओ त्यहाँ नजिकै है, नजिकै गएर हेर्न।
नजिकै आएर
ओहो
ए त्यहाँबाट आउँदो रहेछ नि त यो
त नि त्यहाँबाट है हिँड्दै गएर त्यसरी हेर्ने ग्रुप हुँदो रहेछ। ओ ठुलो पानी पऱ्यो कि है, आमा आमा आएको जस्तै भयो। यता आइज, यहाँ एउटा फेरि यहाँ छुट्टिएर मेरो बहिनी पनि लुचुक्कै है, भिज्यो भिज्यो। हामी अहिले अब ब्रेक लिएको छौँ, हाम्रो गाडी यहाँ राखेका छौँ। अब लन्च टाइम भयो होइन, भोक पनि लाग्यो। हामी चाहिँ नि अब सुसी जापानिज बफेमा जानुको लागि यहाँ ओर्लेको छौँ। आजको वेदर चाहिँ नि वाउ वाउ, एकदमै राम्रो। सुसी बफे चाइनिज ए जापानिज सबैजना यता भाग्नु भएको छ है। यता यी मेरो बहिनीहरू
बहिनीहरू भोक लागे अरे।
अघि त लागेको छैन बेग भन्थ्यो। ए यहाँ त बन्द पो रहेछ है। ल खाऊ अब म यहाँ सुसी खाऊ खाऊ खाऊ। बन्द, अब कता जाने हो है? फेरि अरू खोज्न बफे भए मात्रै सजिलो हुन्छ क्या, फेरि अरू रेस्टुरेन्टमा त जाऊ अर्डर गर के गर है। यहाँ कुन ठाउँ होला कुनै थाहा भएन, तर हेर्नुहोस् है ठाउँहरू यति ओपन होइन, यस्तो राम्रो ठाउँ छ। ए गाडी आएछ मेरो मैया हो, आइ किन हो? यहाँ हेर्नु सक्नुहुन्छ है कति ओपन ठाउँहरू के, लरी गाडीहरू रहेछ है। यहाँ यस्तो जताततै हेऱ्यो खुल्ला खुल्ला होइन, यस्तो राम्रो ठाउँहरू। यो अमेरिका, यो न्युयोर्क एकदमै राम्रो ठाउँ रहेछ है, जताततै खुल्लै। ल हेर्नुहोस् कति फाँट, चितवनको फाँट जस्तो है, खेती लगाएर है मकै। यो चाहिँ नि अब गोठहरू, यो फार्म हाउसहरू होला। यहाँ हेर्नु त खाली जग्गा। आमा आमा आमा, नेपालमा हुने भए यो कस्तो हुन्थ्यो होला है। राम्रो चिरा चिरा गरेर घरेटी बनाउँथ्यो, सुकुम्बासी बस्थ्यो है।
नेपालमा पनि गाउँमा त यस्तै छ, गाउँ गाउँमा त, तर त्यो अरू ठाउँमा चाहिँ जहाँ बजार अलिकति मिर्ग
यस्तो राम्रो। लन्च भन्ने कि डिनर भन्ने है, यता गएछ उता गएछ, तर हामी अहिले एकदमै ठुलो आउटलेट भएको ठाउँमा पो आइपुग्यो है। अब यहाँ चाहिँ नि खाने भनेर आएछ, दोकानहरू खै बन्द भएछ कि खुल्ला छ, हेर्दैछौँ हामी। खुल्ला भयो भने किन ए माइक्रो कोर्स यहीँ जाउँ त, Michael Kors, let's go in Michael Kors दोकानमा है साथी हो। हङकङ भन्ने मेरो नन्दजी चाहिँ नि माइक्रो कोर्स भनेको त अगाडि अगाडि यस्तो भागी चाहिँ क्या, अब भोक पनि लागेको छैन उसलाई होइन। ए मैले कोर्सको सानो ब्याग किनेँ एउटा, मेरो बहिनी कमलालाई मगाएको थियो, अनि किनेर आयो। अनि उहाँ अब हाम्रो डिनर लन्च के हो रेडी भएछ, त्यहाँ खाएर बल्ल माइक्रो कोर्समा बस्ने। र आजको लन्च रेडी भइसक्यो है यहाँ खानाको लागि। ल हामी त यस्तो अन्धकारमा रातिको कति बजी सोल्टी अहिले?
9 बजेर 37 मिनट भयो, 27 मिनट।
ए 9 बजी गीत गाउँदै हिँडिरहेका छौँ है, चार कोसे झाडीमा है, यस्तो अन्धकार।
झाडीमा छौँ।
हामी चाहिँ नि 12 बज्नलाई 2 मिनट बाँकी छ। हाम्रो 12 बजे चेक इन हुनुपर्ने, ठ्याक्कै इन टाइममा हामी आइपुग्यो। हामी कति घन्टा, हामी क्यानाडाबाट गर्दाखेरि 9-10 घन्टाको ड्राइभ गरेर हामी यहाँ आइपुग्यो। यो ठाउँको नाम के हो बिर्सियो होइन, त्यहाँ हाम्रो टुर गाइडलाई सोध्नुपर्छ, ठाउँको नाम बिर्सियो। त्यहीँ गाडीमा सुतेछ, त्यहीँ खाछ, त्यहीँ है पिसाब लाएर बाटोमा फेरेको छ। त्यस्तो गरेर बल्ल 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 आइपुग्यो। 12 बजे इन हुनु पनि न त यो होटलभित्र हामी बस्न पाउने थिएन अरे। 12 बजे भन्दा कसो होइन, यो के अरे यो कन्ट्र्याक्टर कहाँ भागेको?
त्यहाँ पनि ठ्याक्कै रहेछ कि भित्र बस्नु चाहिँ यो हो।
सोल्टी यो ठाउँको नाम के अरे? ए सोल्टी प्लासबा। ल यो ठाउँको नाम प्लासबा है। अब ठाउँ कता हो कता हो थाहा नहुने है, प्लासबा भन्ने भन्दो रहेछ यो ठाउँलाई। हामी आइपुगेछौँ। हामी यहाँ चाहिँ नि 2 नाइट सुत्छौँ क्या हो?
यहाँ हो
अँ 2 नाइट बस्छ है। अँ त्यस्तो जस्तो लाग्थ्यो।
हो रे।
धेरै धेरै धन्यवाद हुँदै अब पाक्ने मिष्टान्न।
यहाँ हाम्रो welcome कार्यक्रम हुँदैछ है। ल केक काट्नु हुँदैछ।
भाइको सब सधैँ राम्रो प्रगति हुँदै जाओस्।
हाम्रो परिवारले बाबुले सबैले मनमा के सोचे के आँटेछ
त्योभन्दा पनि दुईटा
दुईटाले एउटा नाइफ
एउटा लिनु क्या।
Ready, 1
2 3 go.
मनले ताकेको पुगेर।
Welcome छ भेना दाई युके के अरे युएसएमा है। कसले
यो
केक पनि कति ठुलो हो आम्मा है।
पहिला निकालेको।
यता खाना है टेबल। यता कति राम्रा हिरोइनीहरू है लाई नयाँ।
होइन खाँदिने त्यो जुठोलाई बाहिर निकालिदिउँछ।
यस्तै गरी हामी सब
त्यो जुठो नचलाउनु न भयो दाइ, त्यो दाइले त्यो जुठो चलाउनु भएको
दुईजना बिजनेसम्यान भेट भएको छ हैन?
हो नि त।
नेक्स्ट टाइम आउँदा चाहिँ
यहाँको म्यानेजमेन्ट डाइरेक्टर उहाँ, उहाँको म्यानेजमेन्ट, हाम्रो म्यानेजमेन्ट डाइरेक्टर उहाँ। हो नि।
यस्तो जोक जोकमा उहाँ चाहिँ भाउजू त भाउजू हो तर
दिदी त्यहीबाट सुन, त्यहीबाट सुन।
हुन्छ हुन्छ ए हुन्छ हुन्छ, जसलाई त्यो लाइनमा उभिएछ त्यसलाई ठ्याक ठ्याक गर्दै जानु भाइ है। होइन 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 होइन, मलाई लास्टमा गर्नु, म त खिच्दैछु। होइन म केही छैन। ए हाम्रो
नियमअनुसार त यहाँ मेरो बुढी नि छिपिसक्यो
हो त नि।
आशीर्वाद धेरै धेरै मनले ताकेको सबै
कपाल अब फुल्छ अरू त।
कुमारीलाई लगाइदियो सानी मेरी बहिनीलाई है। धन्यवाद।
Thank you भाइ, thank you बहिनी है।
Thank you.